सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण काठको प्रयोगको बारेमा चर्चा गर्दैछु। काठ मात्रै टिम्बर घर बनाउनु मात्रै प्रयोग नभएर, झ्याल ढोका मात्रै प्रयोग नभएर हामीले यसको काठको कलात्मक चिजहरू पनि काठबाट बन्छन् भन्ने बारेको यो भिडियो तपाईले देख्न सक्नुहुनेछ। र अहिले पछिल्लो चरणमा आए अनुसार चाहिँ यसको के के चिजहरू छन् त, मुख्य गरी चाहिँ मैले हातमा लिइरहेको गिलास छ, त्यो विजय साल भन्नेबाट पेटेरोकार्पस मार्सोपियम भनेको विजय सालको यहाँ ठेकीहरू छन्, गिलासहरू छन् र धेरै चिजहरू चाहिँ बढी प्रयोग हुने चाहिँ विजय साल हो। किनभने ल्याब टेस्टबाट बनाई पुष्टि भइसकेको छ। विजय सालको ठेकीमा पानी राखेर खायो भने चाहिँ यो हार्ट डिजिजहरू लाग्दैन, मुटु सम्बन्धी कुनै रोग लाग्दैन र यसको चाहिँ केमिकली टेस्टेड पनि भइसकेको छ। विजय साल जसलाई पेटेरोकार्पस मार्सुपियम भन्छन्, यो अलिकति लोप हुँदै गइरहेको अवस्थामा पनि छ। हामीले प्रकृति अवस्थामा लोप हुने कारण, मुख्य कारण के हो भने यसको विजय सालका हामीले गिलासहरू बनाउँछौँ, ठेकी बनाउँछौँ र पानी खाने कप बनाउँछौँ। यसबाट प्रयोग गर्दा चाहिँ हामीले चाहिँ एकदम राम्रो हुने भएर यो प्रकृतिमा जुन धेरै दयालु हुन्छन्, औषधीय गुण हुन्छन्, त्यो छिटो लोप भएर जान्छन्। यो तपाईहरूलाई थाहा छँदैछ। मैले अहिले देखाउन खोजिरहेको चाहिँ विजय सालको कप देखाइरहेको छु। विजय सालका यस्ता काठबाट प्रयोग गरेर हामीले चाहिँ खाइयो भने, पानी खाइयो भने चाहिँ हामीले मुख्य चाहिँ एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ सुगरलाई चाहिँ यसले चाहिँ म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ। सुगरलाई एकदम तल पनि लाँदैन र बढी पनि हुन दिँदैन, यसलाई ठिक्क राख्नमा मद्दत गर्दछ। र अर्को लिपिड प्रोफाइल भन्छ, कोलेस्ट्रोल बढेर नै हामीले चाहिँ हार्ट डिजिज लाग्ने भएको हुनाले चाहिँ कोलेस्ट्रोल लेभललाई पनि यसले चाहिँ कन्ट्रोल गरेर राख्छ। नसाभित्र चाहिँ यसले चाहिँ तपाईँले यो सबै मैले उचालिरहेको विजय सालको कप पनि हो र यहाँ चाहिँ विभिन्न प्रजातिका मुख्य गरी चाहिँ विजय साल यहाँको आकर्षक बनेको छ र सबैको रोजाइ बनेको छ भने त्यसबाहेक चाहिँ दारका ठेकीहरू, जुन दार चाहिँ अब अर्को रातो दार र अर्को सेतो दार हुन्छ। सेतो दारमा यो लगाइरहेको चाहिँ रातो दार हो। यो चाहिँ महीहरू नअमिलिने, दहीहरू पनि अमिलोपना एकदम आउँदैन र यसको चाहिँ नेपालभरि पनि यसको माग छ। हेर्नुहोस्, टुरिस्टहरूलाई आकर्षण गर्ने ठाउँहरूमा यस्ता किसिमका काठका सौन्दर्यका चिजहरू बनाएर राखिदियो भने पनि यसले चाहिँ टुरिज्ममा प्रमोट गर्दछ। हामीले चाहिँ यो वाइनका ग्लासहरू पनि हामीले चाहिँ यदि औषधीय चिजहरूबाट बनाएको प्रयोग गऱ्यौँ भने, हामीले वाइन ग्लासहरू पनि विजय सालको बनायो भने चाहिँ यसले चाहिँ स्वास्थ्यसँग एकदम राम्रो काम गर्दछ, जसले गर्दा चाहिँ हार्ट डिजिजहरू लाग्दैन, सुगर प्रेसरलाई मेन्टेन गर्ने भएको हुनाले चाहिँ एकदमै राम्रो छ भन्छ। अनि एक किसिमले विजय सालको ठेकी अथवा कपमा हामीले पानी खायौँ भने चाहिँ यो चाहिँ एन्टी ब्याक्टेरियल प्रोपर्टिज हुन्छ, जसले गर्दा चाहिँ ब्याक्टेरियाको सङ्क्रमण हुन दिँदैन, जसले गर्दा चाहिँ आस्थामा र न्युमोनियाका बिरामीहरूलाई पनि यसले राम्रो काम गर्दछ। भनेपछि दमका बिरामीहरूले पनि यस्तो विजय सालको ठेकीमा पानी खायो भने चाहिँ एकदमै राहत पुर्याउँछ, राम्रो पर्दछ। तर पैसाको हिसाबले भने चाहिँ एउटा एक कप भनेको यो वाइन गिलास अथवा एक कपको चाहिँ कति पर्छ भन्दा चाहिँ 2000-2500 रुपियाँ पर्छ। भनेपछि अलि ठुलो ठेकीको केसहरूमा 5000 10देखि 10,000सम्म पनि पर्न सक्छ ठिक्कको ठेकीको लागि विजय सालको हो भने। यस्तै किसिमको अरू डेकोरेसन प्रपरमा मैले यहाँ देखाइरहेको चाहिँ यो डेकोरेटिभ पर्पजको लागि हो भने चाहिँ यहाँ यिनीहरू चाहिँ एकदमै सस्तो अवस्था छ। जस्तै तुम्बाको केसहरूमा तुम्बाकोमा पनि बनाएको छ। त्यो पनि अब विजय सालको भयो भने त एकदमै राम्रो हुने भयो, तर अन्य काठहरूको पनि दालहरूको बनाइन्छ, जसले गर्दा चाहिँ यसको क्वालिटी कन्ट्रोल चाहिँ गरेर राख्छ। यस्तै किसिमका अब भने मान्छेहरूले चाहिँ किन यसरी विस्थापित गर्न पर्यो भन्दाखेरि चरेसको छाल पनि अब डुप्लिकेट आयो, त्यसमा लेड मिसिएर आउँछ, त्यो लेड अथवा लिड भन्छ जसलाई, त्यो खायो भने चाहिँ मान्छे चाहिँ दिमाग सम्बन्धी रोगहरू लाग्ने, न्युरोलोजिकल डिसअर्डर हुने, अनि मान्छेलाई चाहिँ दिमागको रोग लाग्ने भएको हुनाले चाहिँ अहिले कुनै माटाका चिजहरू, काठका चिजहरू चाहिँ एकदमै 100% सेफ छन्। पहिलाका मान्छेहरूले माटाका प्रयोगमा गर्थे भनेपछि उनीहरूले चाहिँ रोगहरू लाग्दैन थियो, शरीरमा लिडहरू प्रवेश गर्दैन थियो भने अहिलेको जमानामा चाहिँ सबै डुप्लिकेट भएको नन स्टिकीमा चाहिँ धेरै डेन्जर हुन्छ, क्यान्सरसम्म गराउँछ भनिन्छ भने बिस्तारै माटाको र यो काठका चिजहरूमा चाहिँ आइरहेको छ र यो समय अनुसार भन्दा पनि मान्छेलाई अर्ग्यानिक जीवन जिउने र अलिकति स्वस्थ जति बाँचिन्छ स्वस्थ भएर बाँच्नको लागि चाहिँ हामीले यस्ता चिजहरू, काठका चिजहरू र माटाका चिजहरू प्रयोग गर्नुपर्छ भनिएको छ। हेर्नुहोस्, मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई भन्दै आएको छु, यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँ सब्सक्राइबमा जोडिन सक्नुहुनेछ र मैले यस्तै किसिमका भिडियोहरू लिएर आउनेछु। आज भने मैले जडीबुटी नभइकन यसको काठजन्य चिजहरूको प्रयोग गरेर पनि हामीले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ, विभिन्न रोगको ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने बारेमा दर्शाउँदैछु। र काठ अनुसार कुन स्पिसिसको काठ भन्ने हुन्छ हेर्नुहोस्। जडीबुटी हिसाबले यहाँ लौरसल्लाको पनि ठेकी छ। जस्तै लौरसल्ला मुख्य गरी चाहिँ अब क्यान्सर नलाग्नको लागि प्रयोग गरिन्छ भने लौरसल्लाका कपमा पानी खायो भने, लौरसल्लाको काठबाट बनेको थालमा खाना खायो भने हामीहरूलाई क्यान्सर लाग्दैन, किनभने त्यहाँ ट्याक्सोल हुन्छ र बिस्तारै युज गर्दाखेरि चाहिँ त्यसले एन्टी क्यान्सरको काम गरिरहेको हुन्छ र शरीरमा क्यान्सरको सेल कुनै तरिकाबाट चाहिँ म्युटेसन भएर चाहिँ बन्न खोजिरहेको अवस्था छ भने पनि त्यसलाई सुरुकै अवस्थामा यसले निर्मूल पार्छ। तपाईँले यहाँ देखिरहनु भएको छ कपदेखि लिएर सबै काठको छन्। हेर्नुहोस्, काठका चिजलाई काठको मात्रै टिम्बर, झ्याल ढोका, बेन्च, टेबल बेन्च मात्रै नभएर काठबाट चाहिँ यस्ता किसिमका चिजहरू बन्छन् जुन हाम्रो डेली लाइफमा प्रयोग गर्न सकिन्छ, जुन स्वास्थ्यसँग जोडिएका चिजहरू छन् र हामी चाहिँ दीर्घजीवी भइन्छ भन्छ। तीमध्येमा पनि जसको औषधीय गुण भएका, जस्तै अब पेटेरोकार्पस मार्सुपियम भयो अथवा चाँपको पनि, चाँपको भाँडोमा खानी गऱ्यो भने, पानी खानी गऱ्यो भने पनि सुगरका बिरामीलाई एकदमै राम्रो गर्छ भनिएको छ। हल्का तितो तितो प्रकारको पानी निक्लिन्छ चाँपको र सुगर प्रेसर घटाउनको लागि र म्यानेज गर्नलाई, व्यवस्थापन गर्नको लागि चाँपको भाँडोमा पनि एकदमै राम्रो मानिन्छ। त्यही हुनाले तपाईँले के विचार गर्नु पर्यो भने कुन भाँडोबाट बनेको, कुन जडीबुटीय गुण छ भन्नको लागि चाहिँ त्यो कुन चिजबाट बन्यो, त्यो भाँडो कुन चिजबाट बन्यो। जस्तै अब लौर सल्ला क्यान्सरसँग जोखिम घटाउनको लागि चाहिँ लौर सल्लाको भाँडो, जसलाई ढ्याङ्ग्रे सल्लो पनि भन्छन्, लौर सल्लो पनि भन्छ होइन, धेरै ठाउँ अनुसार ठाउँ विशेष फरक पनि पर्छ, काहीँ लौठे भन्छ कर्णालीतिर होइन, त्यसको भाँडोमा प्रयोग गरेर खायो भने चाहिँ अब क्यान्सर नलाग्ने सम्भावना एकदमै न्यून अथवा जिरो भएर आउँछ। अनि अब मुटु रोग सम्बन्धी कुराहरू, प्रेसरका कुराहरू, सुगरका कुराहरू छन् भने हामीले कुन भाँडामा खान पर्यो भन्दा त पेटेरोकार्पस मार्सुपियम, जसलाई चाहिँ हामी विजय सालको भाँडोमा हामीले खायौँ भने त्यो केमिकली टेस्टेड भएका चिजहरू भयो भने सुगर कम गर्नको लागि र एकदम इनर्जी बुस्ट गर्नको लागि चाहिँ चाँपको भाँडोमा चाहिँ हामीले खानुपर्दछ। र कुनै चिजलाई चाहिँ जस्ताको तस्तै राख्नको लागि होइन, अमिलोपनाहरू पनि कम गराउने, यो दही जमाउनेको केसहरूमा दार हामीले मुख्य गरी सेतो दार अझ राम्रो हुन्छ रातो दार भन्दा फेरि। र मैले मेरा आदरणीय दर्शक मामालाई भनिरहेको छु, मैले चाहिँ इन्फर्मेसन भएसम्म चाहिँ तपाईँले चाहिँ सुसूचित गराउँदै आइरहेको छु। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर्स भन्ने मेरो युट्युबमा च्यानल छ, त्यसमा तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै किसिमका औषधीय गुणहरू भएका मात्रै प्लान्टलाई ग्रिन टी बनाएर खाने मात्रै नभइकन कुन प्रडक्ट प्रयोग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो हेल्थ बेनिफिट हुन्छ भन्ने बारेमा पनि मैले चाहिँ जानकारी दिँदै गर्दै आएको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै चिजहरू प्रयोग गरौँ र स्वच्छ रहौँ, अर्ग्यानिक चिज प्रयोग गरौँ, काठका चिजबाट प्रयोग गरौँ। अहिलेलाई भने बिदा हुन चाहन्छु। जय देश, जय जडीबुटी, जय जडीबुटीका प्रडक्टहरू, जय काठ। धन्यवाद।